शान्ति शान्ति। कसरी चल्ला? फेरि अर्कोपल्ट पेसरी दिन्छ, फेरि ओम शान्ति। लातले ड्याममा दिन्छ, मङ्गलम भगवान विष्णु मङ्गलम भगवान, फेरि पनि दिन्छ नि। अन्याय सहँदैन भन्ने सबैलाई थाहा हुनुपर्छ, अन्याय गर्दैन भन्ने कुरा पनि थाहा हुनुपर्छ। हामी अन्याय गर्दैनौँ, अन्याय सहँदैनौँ। त्यसो भएर त्यस्तो चाहिँ होइन, अन्याय सहने पनि होइन। मैले विश्वास लिएको छु हाम्रो युवा सङ्घका साथीहरू दम्बी घमण्डी त्यस्तो हुने छैन, क्षमतावान हुनेछन्, घमण्डी हुने छैन, बलवान हुनेछन्, गुण्डा हुने छैन। बलवान हुनु र गुण्डा हुनु फरक। हाम्रा साथीहरू शालीन हुन्छन्, तिनको बोलाइमा मृदुलता हुन्छ, मिठासपन हुन्छ, विनम्रता हुन्छ, शालीनता हुन्छ। तिनको व्यवहारमा त्यस्तै विनम्रता र शालीनता हुन्छ। एमालेलाई ध्वस्त पार्छौँ, सिद्ध्याउँछौँ भने तर हामीले पार्टीलाई फेरि उत्तिकै मजबुत बनाएर अगाडि बढायौँ, जस्ताको तस्तै। सिद्ध्याउँछौँ भनेर प्रतिक्रियावादी शक्तिहरूले चारैतिरबाट हमला गर्दा पनि हामी सिद्धिने होइन, झन् लगभग दुई तिहाईको स्थितिमा। देशभक्तिपूर्ण आन्दोलनका लागि कसरी अगाडि बढ्नु होला र विपक्षीहरूले फैलाएका विभिन्न प्रकारका भ्रमको प्रचारको आफू त्यसबाट मुक्त हुने र त्यसको विरोधमा कसरी तपाईँहरू लड्ने, त्यसको प्रचारको खण्डन कसरी गर्ने, अरूलाई पनि कसरी स्पष्ट पार्ने, पहिले आफू स्पष्ट कसरी हुने र अरूलाई पनि स्पष्ट कसरी पार्ने। एकदमै मन परेको मान्छेले गलत काम गरिदिन्छ, गलत कुरा गरिदिन्छ, मन परेको मान्छेले, विश्वास गरेको मान्छेले, भरोसा गरेको मान्छेले बाटो बिराउँछ। के गर्ने होला? सही बाटोतिर लाग्ने कि विश्वास गरेको, मन परेको, भर परेको मान्छेको पछि लाग्ने भन्ने दुविधा आउँछ। सही बाटोको पक्ष पोषण गर्न सकिएन भने गलतमा गइन्छ। व्यक्तिका पछि लाग्नु हुँदैन, व्यक्तिका पछि लाग्नु हुँदैन भनेर सही ढङ्गले विचार, सही ढङ्गले नेतृत्व गर्ने व्यक्तिप्रति असहिष्णु हुन थालियो भने त्यसले फेरि कहाँ पुर्याउँछ भन्दा त्यसले अर्को भड्कापमा पुर्याउँछ। जहाँसुकै पनि कुनै पनि सङ्गठन नेतृत्व भएन भने चल्दैन। जति प्रभावकारी नेतृत्व हो त्यति प्रभावकारी ढङ्गले चल्छ। अधिवेशन गरिगरी हामीले चुनाव गरिगरी नेतृत्व किन छान्यौँ? नेतृत्वको आवश्यकता छ, आवश्यकता हुन्छ, त्यसकारण हामीले नेतृत्व छान्यौँ। आवधिक अधिवेशन किन गर्छौँ? त्यसको पनि त्यही अर्थ हो। अधिवेशनबाट छान्छौँ हामी। उही नेता कहिले कहिले दोहोऱ्याउनु तेह्राउनु पर्ने हुन्छ, कहिले कहिले एकपल्टमा नै चाखेर अगाइसकिन्छ, हुँदैन भन्ने निष्कर्ष निस्किसक्छ, असफलता देखिसक्छ, त्यस्तो अवस्थामा छोड्नुपर्ने हुन्छ। अत्यन्तै राम्रो लोकतान्त्रिक अभ्यासपछि तपाईँहरूले निर्माण गरेको केन्द्रीय कमिटीको प्रथम बैठक बसिरहनु भएको छ। एकदमै मन परेको मान्छेले गलत काम गरिदिन्छ, गलत कुरा गरिदिन्छ, मन परेको मान्छेले, विश्वास गरेको मान्छेले, भरोसा गरेको मान्छेले बाटो बिराउँछ। के गर्ने होला? सही बाटोतिर लाग्ने कि विश्वास गरेको, मन परेको, भर परेको मान्छेको पछि लाग्ने भन्ने दुविधा आउँछ। सही बाटोको पक्ष पोषण गर्न सकिएन भने गलतमा गइन्छ। व्यक्तिका पछि लाग्नु हुँदैन, व्यक्तिका पछि लाग्नु हुँदैन भनेर सही ढङ्गले विचार, सही ढङ्गले नेतृत्व गर्ने व्यक्तिप्रति असहिष्णु हुन थालियो भने त्यसले फेरि कहाँ पुर्याउँछ भन्दा त्यसले अर्को भड्कापमा पुर्याउँछ। जहाँसुकै पनि कुनै पनि सङ्गठन नेतृत्व भएन भने चल्दैन। जति प्रभावकारी नेतृत्व हो त्यति प्रभावकारी ढङ्गले चल्छ। अधिवेशन गरी गरी हामीले चुनाव गरी गरी नेतृत्व किन सान्यौँ? नेतृत्वको आवश्यकता छ, आवश्यकता हुन्छ, त्यसकारण हामीले नेतृत्व सान्यौँ। आवधिक अधिवेशन किन गर्छौँ? त्यसको पनि त्यही अर्थ हो। अधिवेशनबाट छान्छौँ हामी। उही नेता कहिले कहिले दोहोऱ्याउनु तेह्राउनु पर्ने हुन्छ, कहिले कहिले एकपल्टमा नै चाखेर अगाइसकिन्छ, हुँदैन भन्ने निष्कर्ष निस्किसक्छ, असफलता देखिसक्छ, त्यस्तो अवस्थामा छोड्नुपर्ने हुन्छ। पार्टी लगभग 2/3 स्थितिमा पुर्यायौँ, सिद्ध्याउँछौँ भनेर प्रतिक्रियावादी शक्तिहरूले चारैतिरबाट हमला गर्दा पनि हामी सिद्धिने होइन, झन् लगभग 2/3 स्थितिमा। यो मजबुती कसरी प्राप्त हो? यस्तो एडभर्स, यस्तो प्रतिकूल विपरीत स्थितिमा हामी मजबुत कसरी भयौँ? त्यो मजबुतीको रहस्य सही विचार, सही नेतृत्व नै हो। त्यसपछि हाम्रो पार्टी फुटाउने षड्यन्त्र भए, हाम्रो पार्टी फुटाइयो, तर फुटाए पनि हाम्रो पार्टी फेरि हामीले एमालेलाई ध्वस्त पार्छौँ, सिद्ध्याउँछौँ भने, तर हामीले पार्टीलाई फेरि उत्तिकै मजबुत बनाएर अगाडि बढायौँ, जस्ताको तस्तै। हुनुपर्छ, मैले जान्नुपर्दछ, मैले नयाँ नयाँ कुरा सिक्नुपर्छ, म अझ इनोभेटिभ हुनुपर्छ, नयाँ तरिकाले कुनै पनि काम गर्नुपर्छ, यी कुराहरू गर्नुपर्छ। मैले विश्वास लिएको छु हाम्रो युवा सङ्घका सम्पूर्ण कुरा त्यसका पक्षमा हुन्छ। हामी जुझारु हुनुपर्दछ। यसको अर्थ युवाहरू फेरि कसैले आएर ठ्याम्म गालामा दियो, ओम शान्ति शान्ति, कसरी चल्ला? फेरि अर्कोपल्ट यसरी दिन्छ, फेरि ओम शान्ति, लातले ड्याममा दिन्छ, मङ्गलम भगवान विष्णु मङ्गलम भगवान, फेरि पनि दिन्छ नि। त्यसो भएर त्यस्तो चाहिँ होइन, अन्याय सहने पनि होइन। अन्याय सहँदैन भन्ने सबैलाई थाहा हुनुपर्छ, अन्याय गर्दैन भन्ने कुरा पनि थाहा हुनुपर्छ। हामी अन्याय गर्दैनौँ, अन्याय सहँदैनौँ। न्याय र अन्याय नाफा नोक्सानको मात्रै विषय होइन। मान्छे धेरै बुद्धिमान भयो भने कहिले कहिले नोक्सान पर्छ भनेर अन्याय पनि सहन्छ। त्यति धेरै बुद्धिमान हुन पनि जरुरी छैन। अन्याय सहिरहने गरी को बुद्धिमान, कस्तो बुद्धिमान भने अर्काले अन्याय गरिरहेको छ, सहिरहेको छ। अब त्योभन्दा अलिक सन्तुलित हुनुपर्दछ हामी। अन्याय नगर्ने, अन्याय नसहने, आफ्ना निम्ति होस्, आफ्नो समाजका निम्ति होस्, आफ्नो परिवेशका निम्ति, आफ्नो देशका निम्ति, जोसुकैका निम्ति होस्, आफ्ना देशका विरुद्ध कुनै अन्याय हुन्छ भने त्यो पनि नसहने। म सहन्न भने मेरो देशले कसरी सहन्छ? देश महरूको समुच्चय हो। म एउटा स्वाभिमानको प्रतीक हुँ भने देश म जस्ता स्वाभिमानहरूको समुच्चय हो। एकीकृत स्वाभिमानको एउटा पोल हो। झन् त्यसले त्यही रूपमा आफ्नो स्वाभिमान कायम राख्छ। त्यो कुरा बुझ्नुपर्छ। एउटा नागरिक स्वाभिमान बनाउने कोसिस गर्छौँ हामी, बनाउँछौँ। एउटा नागरिक स्वाभिमान हो भने सम्पूर्ण नागरिकहरूको समुच्चय देश हो। त्यसकारण स्वाभिमानहरूको किल्ला नै भयो त्यो देश। देशको सबभन्दा ठुलो ताकत जनतामा देशभक्ति र जनतामा स्वाभिमान। त्यो स्वाभिमानको किल्ला सबभन्दा ठुलो मजबुत किल्ला हो, जसलाई कसैले भत्काउन सक्दैन। मानव जाति जति बलवान अन्तिम निष्कर्षमा कोही हुँदैन। यदि कुनै पनि मानव जाति यसै बलवान छ, तर सत्यको पक्षमा छ भने कोही पनि मानव जाति अन्ततोगत्वा बलवान हुन्छ। हामी एकदमै सामाजिक विचारका साथ अगाडि बढ्छौँ र स्वाधीनता र स्वाभिमानका साथ अगाडि बढ्छौँ। हामी कमजोर भयौँ भने राष्ट्र कमजोर हुन्छ, युवासङ्घ कमजोर भयो भने राष्ट्र कमजोर हुन्छ। युवासङ्घ कमजोर भयो भने किन राष्ट्र कमजोर हुन्छ? राष्ट्रियताको प्रतिनिधि संस्था नेकपा एमाले, यसको शक्ति कमजोर भयो भने, यसका जनवर्गीय सङ्गठनहरू कमजोर भए भने, यसका कार्यकर्ता कमजोर भए भने, यसको एकता कमजोर भयो भने राष्ट्रियता कमजोर हुन्छ, सबै कुरा कमजोर हुन्छ, देशै कमजोर हुन्छ। त्यसकारण युवा सङ्घ देशलाई मजबुत बनाउने, देशको स्वाभिमान, राष्ट्रियता र स्वाभिमानलाई मजबुत बनाउने एउटा बलियो आधार, पिलर हो। त्यसकारण युवा सङ्घले आफूलाई कमजोर ठान्नु कदापि हुँदैन। आफूलाई एकदमै आत्मविश्वासका साथ हामी गर्न सक्छौँ भन्ने विश्वासका साथ लाग्नुपर्छ। र तपाईँहरू युवा कहाँ जानुस्, युवालाई सम्झाउनुहोस्। युवा देख्ने बित्तिकै तपाईँले मित्रता गर्नुहोस्। जो युवा देख्नुहुन्छ मित्रता गर्नुहोस्। नयाँ पिँढीलाई बुझ्दैन, हाम्रो मानवीय भावनाले पनि नयाँ पिँढी भविष्यको कर्णधार हो। त्यसकारण ओर्किन फर्किन नसक्ने बच्चा छ भने पनि तपाईँले माया गर्नुहोस्। आज जुन ठाउँमा तपाईँ हुनुहुन्छ भोलि त्यो ठाउँमा उयो हुन्छ।